ल हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ। यहाँ छ ब्याकप्याक। अब हरिदालाई कुर्दै म चाहिँ, त्यसपछि हरिदा आएपछि अनि जानुपर्छ। कहाँ आइपुग्यो बुढा, निस्किसक्यो भन्थे, कता हो खै। यो वाला तार जोडेर सधैँ चलाइराख्नु पाइरहेको चाहिँ मलाई आउँदैन। यो के हो कसो हो, तार नजोडी पनि युज गर्नु मिल्ने हो कि जोड्नुपर्ने हो? यो बोक्न चाहिँ झ्याउ हुँदो रहेछ यो चाहिँ। जे होस् यस्तोमा बिस्तारै बोले पनि स्पिकरले फाइदा चाहिँ गर्छ जस्तो छ है। कतिखेर आउने हो हरिदाई खै, बोला होला मलाई कसरी होइन नि कुरिरहेको छु। 7:35मा रहेछ हाम्रो फ्लाइट चाहिँ। अनि 7:35 भनिसकेपछि टाइम छ, अहिले चाहिँ 6:30 हुन लाग्यो, 1 घन्टा जति टाइम छ। अब चेकिङ सेकिङ गर्दा गर्दा हरिदा आइसकेपछि अनि त्यसपछि जाँदा ठिक्क हुन्छ। जान लाग्यो नेपाल रिप्रेजेन्ट गरेर ड्याङ लगाएर चेन्नई। बवाल गर्नुपर्छ, बवाल रमाइलो पनि गर्नुपर्छ, रेस पनि बवाल गर्नुपर्छ, सब बवाल गरेर आउनुपर्छ। खतरा हुन्छ, मजा आउँछ। घरबाटै सुरु गरौँला भनेको यो आन्दोलन, यो ऊहरूको के भन्छ पब्लिक ट्रान्सपोर्टेसनको आन्दोलनले हतार हतारमा गाडी नभेट्ला भनेर एउटा ट्याक्सी बल्ल बल्ल पाएर कुदिहाल्यो। त्यो दाइ पनि आत्तिने, म पनि आत्तिने, ड्याङडुङ कुदेर अनि एयरपोर्ट आइहालेँ। एयरपोर्ट आएर अनि हरिदालाई कुरुन्जेलसम्म चाहिँ सुरु। अब देखाउँदै जान्छु के हुन्छ, कता हुन्छ, कसो हुन्छ, हामी भेट्दै कुरा गर्दै गरौँला नि। कफी खाँदै दादा आइसक्नुभयो यहाँ। हतार हतारमा कस्तो हतार हतारमा छिर्यो हामी।
अर्कै एयरलाइन्समा
त्यही होइन, हाम्रो चाहिँ रिटर्न टिकट चाहिँ इन्डिगोको रहेछ। अनि रिटर्न पनि प्रिन्ट गराएको थिएँ मैले, उयो पनि प्रिन्ट गराएको थिएँ, यहीँको जानेवाला पनि प्रिन्ट गराएको थिएँ। अनि जाने टिकट भनेर हामी चाहिँ जाने चाहिँ हाम्रो एयर इन्डियाको रहेछ, रिटर्न चाहिँ इन्डिगोको रहेछ। हामी चाहिँ इन्डिगो इन्डिगो देखाउँदै इन्डिगो कहाँ जाने, इन्डिगो काउन्टरै खुलेको छैन, काउन्टरै खुलेको छैन भनेर बस्दा बस्दा लास्टमा एयर इन्डियाको पनि काउन्टर बन्द भइसकेको रहेछ धन्दा। अनि दादालाई यहाँ चिन्ने एकजना हुनुहुँदो रहेछ, मेरो साथी हो, रेस खेल्न जान लाग्नुभएको, ट्याक्क काउन्टर खोलिदियो भनेर हाम्रो कसको राजीवको क्र्याक ड्युक होइन, क्र्याक ड्युकको साथी हुनुहुँदो रहेछ। अनि साथी हो, रेस खेल्न जान लाग्नुभएको, खोलिदियो काउन्टर भनेर फेरि काउन्टर खोलेर अनि ड्याङडुङ बोर्डिङ पासहरू लिएर अहिले चाहिँ यहाँ अब यही हो हाम्रो लाइन, यो गेट नम्बर 3बाटै त्योमा चढ्ने हो, लाइन छ। हामी चाहिँ बसेर कफी खाँदै ओर्दै अनि कफी खाएर मजाले प्लेन चढ्ने भनेर बसिरहेको। जे होस् हतार हतारमा ड्याङडुङ लगाएर भयो भनौँ न, हुन चाहिँ भयो, झन्डै छुटेन, काउन्टर बन्द भइसक्यो, खुलेर गरेर ट्याकटुक अनि बोर्डिङ पासहरू लिएर अब चल्दिस। यहाँबाट हाम्रो दिल्ली ट्रान्जिट छ, अनि दिल्लीबाट चेन्नई ड्याङ। ल चियर्स, गुड मर्निङ सबैलाई। उठ्ने बेला भयो होला होइन भर्खर। दामी। घरमा भइदिए भए मेरै उठ्ने बेला भएको थिएन। आज त अब जानु पऱ्यो नि त रेस भनेर आज त क्या चाँडो आँखा खोलिरहेको थियो, 5 बजे। चियर्स दादा, चियर्स कफी।
चियर्स। अब कफी चियर्स गर्नुपर्छ।
म फर्स्ट हुन्छ है।
मै हुन्छ।
हाम्रो यस्तो मजाक चलिरहेको छ। Off the track we are friends, on the track we are के भन्छ राइभल्स पुरा। दामी। ल यस्तै रमाइलो गफ गफ गर्दै जानुपर्छ। प्लेनमा कस्तो अझ रमाइलो गर्नुपर्छ प्लेनमा। ल हाम्रो दादा अघि अघि, म पछि पछि, ट्र्याकमा नि यस्तै हो। यहाँबाट यता पारिबाट इमिग्रेसन लिएर हामी यता आउँदैछौँ। अब यहाँबाट ब्यागेज लिएर ड्युटी फ्री सपिङ सेन्टर आयो त हामी त। ल के हो, सुटबुट लगाएर हामीलाई के welcome हो यस्तो। आमामा, यहाँ चाहिँ भिआइपी पारामा हिँड्न मिल्दो रहेछ है, बिचमा ट्याक्क सबजना सुट लगाएर वरिपरिबाट हेर्दैछन्।
छेउमा जाऊ होइन, यिनीहरूले
के के देखाउन थाल्छ होला। अब हामी ब्यागेज चाहिँ खोइ त हाम्रो साँच्ची?
एक्जिट मात्रै देखिरहेको छ, ब्यागेज मैले ब्यागेज।
ए उता रहेछ ऊ ब्यागेज एक्जिट। अब ब्यागेज लिने यहाँबाट, अनि फेरि त्यो ब्याग ल के अरे लगेज ब्यागेज त्यो लिएर अनि फेरि के अरे त्यो मद्रासको डिपार्चरमा जाने। अनि कति बेर हुन्छ त्यहाँ सेक्युरिटी चेकिङ सेकिङ गरेर त्यहाँबाट कति बेर कुर्नुपर्छ अर्को प्लेनलाई, चिलगाडीलाई, चिलगाडी कुरेर अनि त्यसपछि जाने मद्रास चेन्नई।
हाम्रो अभिनव अन्ना कुरिरहेछ त्यहाँ। अभिनव अन्नालाई भेटेर अनि त्यसपछि मद्रास रेस ट्र्याक कुनमा छ त अब हाम्रो? ओ यहाँ त रेल आइहाल्यो नि, इन्डियामा रेल आइहाल्यो नि, ट्रेन हर्न बजाउँदै कहाँ घुमिरहेको त यार हाम्रो bag.
Sorry?
Kathmandu.
Yeah.
9 number.
9 number.
9.
Yeah. Now we have to transfer this baggage for Chennai.
Thank you,
Go to custom.
Yeah.
Green channel.
Yeah.
Take a right.
First we have to take our baggage, right?
Yeah, first to take right.
Yeah, okay. And then there?
Second custom.
Yeah.
Third, take a right.
Okay.
Transfer baggage.
Okay, thank you so much.
thank you.
पछाडिबाट पनि कन्ट्रोल भन्ने रहेछ नि, त्यो सुनै आँटिरहेको थियो पछाडिबाट नि यस्तो गरेर कन्ट्रोल
ए यस्तो तानेर ल, ए मान्छेले हाम्रो क्यामेरा देखेर हेल्प गर्न आयो कि के गर्न आएछ थाहा छैन, तर नाइस।
डबल स्टेरिङ।
मैले यत्तिकै तेर्साइरहेको थिएँ, अरू त अरूलाई त त्यो सोध्न खोज्दाखेरि पनि भागिरहेको थियो नि, कहाँ भागिदिने होइन कि कहाँ जानुपर्छ भनेर सोध्न खोज्दाखेरि भागिदिने, यसले चाहिँ आफैले आएर कहाँबाट हो के हो भनेर help.
अघिको केटी त
Nice, so helpful, so good of you.
So helpful Anna.
Abhinav Anna, Abhinav Anna waiting for us.
ऊ हाम्रो ब्याग त ठाडो भएर बसिसकेको छ, ऊ ठाडो भएर बसिसकेको छ।
दुइटा मात्रै हिँड्दा क्या हो? ए बाहिरै निस्किसकेको छ, हाम फालिसकेको छ यहाँ ब्याग। ऊ यहाँ मेरो झिल्के ब्याग छ यहाँ। अब ब्याग लिएर
आज त ब्याग भन्नु लाग्यो मैले।
ल ब्याग लगेज आयो, लगेज। अब कहाँ रे त्यो अर्को कस्टमको छेउबाट अर्कोमा हात गल्यो, अब अर्कोमा जाउँ हामी। तो दोस्तों हम पहुंच गए अभी, दोस्तों हम पहुंच गए हैं अभी चेन्नई के लिए डिपार्चर में।
दोस्त
हमें यहाँ से जाना है अभी 32A, gate number 32A में जाने के बाद हमारे वहाँ से प्लेन में चिल गाड़ी में बैठना पड़ेगा। उधर से चिल गाड़ी में बैठ के हम लोग जाएंगे, अभिनव अन्ना के पास जाएगी हम लोग। अभिनव अन्ना वहाँ से वीडियो कॉल करके हमको बोल रही है जल्दी आने को। अभी हमको इतना चलना पड़ गया, इतना चलना पड़ गया, इतना जैसे मानो कोटेश्वर से कालीमाटी पहुंच गए। एयरपोर्ट कितना बड़ा है अन्ना, बहुत बड़ी जगह है, बढ़िया है, जैसे लग रहा है जैसे काठमांडू जितना है दिल्ली एयरपोर्ट। कितना चलना पड़ेगा, क्या क्या करना पड़ेगी अभी। अब हम पहुंच गए हैं अभी बस 29 के पास। अभी 30, 31, 32 और 32। ओए ये तो चल,
भन्दै
हम गिरते गिरते बची। नहीं चल रहा था, अभी चल गया।
त्यो उताबाट उल्टा आयो भने चाहिँ यो रोकिन्छ जस्तो छ कि त्यो एउटा सिधै उल्टा आइरहेको थियो नि त, त्यो त म जति हिँड्यो नि उतै पुग्छ त।
अरे अभी हम पहुंच रहे हैं 31, 33, 36, 32 के पास। और वहाँ से हम चिलगाड़ी में बैठ के मद्रास चेन्नई पहुंच जाएंगे। और चेन्नई से हमको क्या हुआ वो ओला करना पड़ेगा। ओला
ए डाउनलोड गर्नुपर्छ यार।
करके हम फिर वहाँ से मद्रास जाएंगे। मद्रास जाने के बाद हम ट्रैक पहुँच जाएंगे, ट्रैक, रेस ट्रैक, जो कि हमारे देश में नहीं है। रेस ट्रैक नहीं है, इसलिए हमको इधर आना पड़ेगी रेस खेलने के लिए। ओ 32 आ गई, 32A, 32B, हमको जाना है ए में। ल हम जाउँ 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 अब 32। हमको अभी से हिंदी बोलना पड़ेगा। उधर चेन्नई पहुंचने के बाद हमारे को चेन्नई वाला हिंदी,
तमिलनाडु बोल्न पऱ्यो, अन्डा बोल्न पऱ्यो।
चेन्नई वाला हिंदी बोलना पड़ेगा अन्ना, अभिनव अन्ना के पास। अभिनव अन्ना वहाँ लेटे लेटे टिंडर विंडर चला रहे हैं, लड़की लोग को मैसेज कर रहे हैं। हाँ नटी अभिनव अन्ना।
यो खोलेर सकिसक्यो।
वो गए क्या हो चिलगाडी?
ल गयो गयो, आयो आयो, 32A। हामी चाहिँ आइसक्यौँ चेन्नाई एयरपोर्ट। यस्तो छ चेन्नाई एयरपोर्ट। यहाँ चाहिँ हाम्रो लगेज आउँदैछ। यहाँ दादा श्री अन्ना, श्री अन्ना यहाँ लगेज कुटिरहनु भएको छ।
40 degree Celsius.
यो यहाँभित्र मात्रै एसी चलेर थाहा नभएको। ओ my God, 40 degree Celsius यहाँ अन्ना। हामी अभिनव अन्ना ठाउँ आइसक्यौँ। अब यहाँबाट बाहिर
4 बजे।
4, 12 बजी त के हो अनि आगको गोला हुन्छ क्या हो? आम्मा, लाभा निस्किन्छ क्या हो? 4 बजे 40 डिग्री सेल्सियस, 12 बजे त 47, 6 पुग्छ क्या हो? अब यहाँबाट निस्केर ओला बुक गरेर अभिनव अन्ना ठाउँमा जानुपर्छ हामी। अभिनव अन्नालाई गएर अनि त्यसपछि के हो, कसो हो, के भइरहेछ अन्ना, I miss you भन्नुभयो। लगेज चाहिँ कतिखेर आउँछ भन्ने कुरो हो कि। त्यहाँ प्वालबाट निस्किरहेको छ पुरै लगेज हो त्यहाँभित्रबाट। ठ्याक्क खतरा छ यार, यहाँ पुरा सिस्टम चाहिँ छ है इन्डियामा। ट्याक्क ट्रली सली हाम्रो जस्तो हाना थाप गरेर कुदाकुद गरेर खोज्नु पर्दैन। यहाँ ठ्याक्क लगेज झर्ने साइड साइडमा यो ट्रली ट्याक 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 राखिदिएको छ। दामी बवाल। यहाँ पुरा लगेज त्यहाँबाट केयर गरिदिएर माथिबाट झरेर त्यो बिग्रिन्छ भनेर त्यहाँनिर अलिकति त्यो जस्तो पनि छ, सोफाको जस्तो टाइपको। अनि त्यसपछि तकिया पनि छुट्टै राखेर त्यो दिदीले त्यो गरिदिरहेको छ क्या, नठोकियोस् भनेर। सही हो, दामी दामी। हाम्रो त आएन क्या हो, अब आउँछ। अनि त्यसपछि लगेज बोकेर दादाले ओला, एयरटेलको के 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 एप स्याप सब बुक गरिसक्नुभयो अघि नै उता हाम्रो चेन्नाईमै। अब अहिले चाहिँ हामी यो मद्रासमा होइन, ए के अरे दिल्लीमै, यो चाहिँ अहिले हामी चेन्नाईमा, my mistake, दिल्लीमै सबै बुकिङ सुकिङ। ऊ आयो आयो, मेरो त आयो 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 मेरो झिल्के। ल ल ल ल ल, यहाँ त पहिरो लड्यो त। झिल्के लगेज आयो। अब दादाको, श्री अन्नाको आउनु बाँकी। अनि ओला गरेर त्यहाँबाट दिल्लीबाट सबै बुक गरेको वाला त्यो ट्याङटुङ बुकिङ सुकिङ डाउनलोड गरेको वाला बुकिङ सुकिङ गरेर अनि त्यसपछि हमको चलना जाना पड़ेगा, हमको जाना पड़ेगा।
हिंदी में बोलो नहीं।
हमें जाना पड़ेगा, फिर हमको अभिनव अन्ना के पास जाना पड़ेगा, फिर वहाँ से हम कुछ खाएंगे, दाना पानी करेंगे, फिर ट्रैक देखने चलेंगे, हुआ तो, नहीं हुआ तो देख लेंगे क्या होता है। मिलेंगे दोस्तों, तो दोस्तों हम मिलेंगे अभी, आगे क्या होता है देखते जाइए। श्री अन्ना अझै लगेज कुर्दै, लगेज वेट कर रहे हैं, वेट कर रहे हैं श्री अन्ना। भन्नु नआएर है, लगेज लगेज मात्रै भइरहेको। तो दोस्तों हम आ चुके हैं अभी चेन्नई एक्सप्रेस में। हम जा रहे हैं यहाँ से एयरपोर्ट से चेन्नई एक्सप्रेस लेके होटल अभिनव अन्ना के पास। अभी हमको अभिनव अन्ना वहाँ मिलेंगे, फिर वहाँ हम कुछ बातें करेंगे, गप्पे सप्पे मारेंगे, बकचोदी करेंगे, फिर वहाँ से क्या करना है देखते हैं।
बकचोदी करेंगे।
अभी हम जा रहे हैं चेन्नई एक्सप्रेस। ये देखिए कुछ ऐसे है चेन्नई एक्सप्रेस। मोबाइल चाहिँ यता बाहिर राख्दा राख्दा अल्कोहल थुतेर हिँड्दैन नि फेरि। खतरा। यहाँमा भित्र एसीमा हुन्जेलसम्म त दादाले भनेको होइन होला, शीतलै छ यहाँ त, यस्तो कहाँ हुन्छ र जस्तो लागेको थियो। ठ्याक्क अराइभलको गेटबाट बाहिर निस्केपछि त लु चलिहाल्यो नि यहाँ त तातो हावा। धुप्पमा लामै हिटर अन गरिदिए जस्तो 28 डिग्री सेल्सियसतिर, बाप रे बाप। त्यसपछि त ए मा पका, ये त कुछ और हो गया भाइ साहब भनेर अनि पागल हो भनेर अनि हामी मुभ अन गऱ्यौँ अनि हामी जस्ट चाहिँ पागल हो एन्ड मुभ अन भने जस्तो हामी पागल हो भनेर अघि बढ्यौँ। अनि त्यहाँबाट अटो सटो लियौँ। त्यसपछि ओला गरेको दादाले, ओलामा चाहिँ 450 जस्तो पऱ्यो हामीलाई। त्यहाँ ट्याक्सीमा बाहिर हामीलाई ट्याक्सी ट्याक्सी भने कति भन्दो रहेछ भने त 1500 भन्दो रहेछ। अनि त्यसपछि 1500 नो भनेको त ओके 500 पर पर्सन रे। फेरि पाप त्यसको कालो अनुहारमा निलडाम पनि देखिँदैन होला है। हान्यो भने पनि के गर्नु, फेरि हान्न नि मिल्दैन। अन्नाहरू फेरि अङ गरेर आयो भने यस्तो दाँतमा त्यो के भन्छ साउथ इन्डियन फिल्ममा दाँतमा त्यो खोडा सोडा च्यापेर आयो भने टेन्सन हुन्छ फेरि अन्नाहरू के गर्नु। यहाँतिर चाहिँ तर हाम्रो सातो बाटोमा एउटा फ्लाइओभर बन्न तातो न भुत्लो वर्षौँ लागिसक्यो। यहाँ चाहिँ गल्ली गल्लीमा फ्लाइओभर भेटिन्छ यार। तर जे होस् इन्डिया चाहिँ जो मै नेपालभन्दा चाहिँ धेरै माथि छ इन्डिया। गर्मी, बवाल गर्मी छ। अभी हम सीधे चलते हैं अभिनव अन्ना के पास, फिर वहाँ जाके वहाँ पे अभिनव अन्ना एसी वाले होटल में रुके हैं कि फैन वाले?
एसी वाले।
वहाँ पंखा चलेगा तो बौखला जाएंगे हम। एसी वाले कमरे में रुकना पड़ेगा, फिर एसी को करना पड़ेगा बहुत ठंडा ठंडा, फिर वहाँ से ठंडा आराम से जीपीएस करके सोना पड़ेगा। फिर देखते हैं कूल डाउन होने के बाद देखते हैं। अभी यहाँ तो आग के गोले बरस रहे हैं। चलो चलते हैं अभिनव अन्ना के पास। ल फाइनली चेन्नई एक्सप्रेस गयो हाम्रो। दामी सनसेट हुँदै हुँदैछ। कति 1.5 घन्टा लाग्यो? त्यस्तै 1.5 घन्टाको चेन्नई एक्सप्रेस राइड पछि हामी आइपुग्यौँ यहाँ हाम्रो होटेल। यो होटेल रिसेप्सनबाट छिरेर अब अभिनव अन्ना यहीँ छ, अभिनव अन्नालाई भेटेर अनि त्यसपछि रुमतिर। यो र त्यो उतापट्टिको ठुलो एउटै हो। ए गर्मीले त
एउटा यो अलिकति सस्तो, त्यो अलिक महँगो।
ए छुट्टै छुट्टैवाला रेटको।
त्यो चाहिँ अलिक धेरै महँगो।
ए
यो चाहिँ पुरानो थियो, त्यो बिल्डिङ बन्नु अगाडि, त्यो चाहिँ भर्खरको नयाँ हो।
ए यहाँबाट
तर त्यहाँको सबै असिस छ, त्यो जिमहरू सबै त्यही।
कमाएर त्यहाँ बनायो क्या हो। हो गर्मीले सिताङ बनायो।
सिताङ।
कहाँ पुग्छ हामी? ला हो अब फेरि भर्याङ। ए एक माथि आयौँ हामी, फर्स्ट फ्लोर जानुपर्ने।
मैले स्टोरी हाल्ने ठाउँमा माथि आयो भने चाहिँ
गर्मीले त सिताङ बनाइसक्यो, अर्कै लेभलको गर्मी छ, के खालको के खालको दुस्नु। अब यहाँ हामी
भोलि चिकन
अभिनव अन्ना, अभिनव अन्ना किधर है? Anna I miss you Abhinav Anna. Abhinav Anna, Abhinav Anna chilling. Abhinav Anna
ए अन्ना, ए अन्ना,
सुते क्या हो? अभिनव अन्ना,
नमस्ते।
अभिनव अन्ना I miss you.
त्यसो
ओ क्या कितना ठंडा ठंडा।
तिनजनावाला होइन यो त?
अब भन्न जानेछ, म एकजना मात्रै बसिरहेको थिएँ नि त हिजोदेखि।
ए
के चाहिँ
ए होइन, तिनजनावाला भने ऊ एकजना मात्रै
रुम के
अनि यो थपिदिन्छ यसमै कि अर्को?
बसिरहेको अर्को।
थपिदिन्छ, अर्को गर्छ कि थपिदिन्छ।
ए आना कैसे हो? आना कैसे है?
Very good Pabita.
Anna we miss you Anna.
पहिला पनि हामी यही रुममा बस्थ्यौँ।
अँ
लास्ट टाइम।
एसी भनिसकेपछि त यहाँ त आमामा कस्तो आनन्द लाग्दो रहेछ, शीतल, आहा मजा आयो।
जाउँ न त त्यहाँ।
पखान एकैछिन।
अभिनव अन्ना चिलिङ यार। अभिनव अन्ना बेड सेट गन्दा किया क्या?
हेर न,
बेड गन्दा किया अभिनव अन्ना, गन्दा किया गन्दा।
रक्सी नै हेर न, यस्तो यस्तो यहाँ आएर मान्छे जाम भएको।
अन्ना खान त किया
अन्डा
अबि
मेरो त रेसिङ सुट सिलाउन दिएको लामो, भोलि बन्दैन त्यो राजेशलाई।
यहीँ
नसिलाइकन ल्याइदियो भन्नु।
यहाँ यस्तो छ बाहिर केराबारी सेराबारी, केरला केराको पातमा भात खाइदिनुपर्छ अब।
हाम्रो भोलि बाइक आउँदैन भन्दैन।
नरिवलको चटनी र
भोलि 10 बजे 10:30 बजेपछि बल्ल बाइक आउँछ।
मेरो पनि त्यही त हो नि।
नरिवलको चटनी र ट्याक्क केराको पात ओछ्याएर।
सबैको त्यही नै
अब यहाँ फ्रेस फ्रेस हौँ, शीतल यसो मुखसुख धोऊँ।
हाम्रो पनि त्यही हो।
त्यसपछि हाम्रो दादाले श्री अन्नाले हाम्रो ट्र्याकमा फोन गर्छु यता त्यता बुझ्छु भन्नुभएको छ।
मोजीहरू कस्तो है, हुन त हामी नेपालमा पनि त्यही त हो नि।
ट्र्याक वाक छ भने अनि ट्र्याक वाक चल्दिस्,
मैले राजेशलाई भनेको फोनै उठाएन।
मजा आएगा।
होइन त्यही मद्रासमै फोन गरेको सिधै त्यहाँ फोन गर्दा त्यहाँबाट उसले त्यहाँ
अब फ्रेस हौँ है त ल फटाफट। फाइनली चेन्नई मद्रास पुग्यो हामी। ट्र्याक वाक जानुपर्छ, ट्र्याक वाक।
हिँड्दै गयो नि,
अहिले त हिँड्दै गएको।
तर त्यहाँ हिँड्नुपर्छ नि।
तो दोस्तों हम लोग आ चुके हैं बिरयानी खाने के लिए। यहाँ पे अभिनव अन्ना है, श्री अन्ना है, अब हम अन्ना है, हम अन्ना अन्ना मिलके अन्न खाना आए हैं। अभी हम अन्न में बिरयानी खाएंगे। इधर पे है, यो के हो यो?
लड्डु लड्डु।
यो प्याजै प्याज छ त।
लड्डु के गरेर बनाएको है
यो त यस्तो फोर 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 जस्तो छ त सेतो।
यो? होइन यो
यो चाहिँ अनि यहाँ सुरुमा स्टार्टर ल्याउँदो रहेछ पुरा।
अन्ना तपाईँलाई हेरेर हाँसिरह, अन्ना तपाईँलाई हेरेर हाँसिरह।
ल हो आसस ठिक छ।
काले फुल जस्तै छ यार।
यो चाहिँ हाम्रो काठमाडौँमा पाउने लड्डुलाई पुरा पानी सानी हालेर घोलघाल गरेर लिएर आएको छ। बुनिया हुन्छ नि हाम्रो बुनियालाई पानीमा घोलघाल गरेर। अनि यो हेर्नु न यो कोक हाम्रोतिर त यति कालो हुँदैन जस्तो, यहाँ त यहाँको मान्छे जस्तै कस्तो कालो कोक हो, कस्तो स्टिलको ग्लासमा पुरै कालो कोक हो कि कक। अब यहाँ हामीले बिरयानी भनेको छौँ, ड्याङ लगाएर बिरयानी ड्याङ
दाइ 40 रुपियाँमा यत्रो कोक आउँछ, 50मा त एक सिसी मात्रै आउँथ्यो त यार। हाम्रो 250, यो त 600 प्लस 140 ml 40मा अरे।
है, सस्ता है।
अँ सस्तो रहेछ।
यहाँबाट लिएर गएर बेचौँ न काठमाडौँमा, काठमाडौँ।
अँ
हो सो फास्ट।
ओ बिरयानी आयो, एक बाटा आयो त यार।
32 पिस भन्नुपर्ने रहेछ यहाँ चाहिँ।
ल
ल म्या
16, 8 होइन 16 कि त 32 भन्नुपर्ने।
16 पिस भनेर दाइ 8 8 भनेको
यो त कौवा लेग पिस हो क्या होला, कत्रो यत्रो यत्रो हो त।
यहाँ त म यत्रो यत्रो देखाएको छ त माछी।
चिकन लेग पिस भनेर कौवा लेग पिस ल्याइदियो साथीहरू हामीलाई यहाँ आएर है। अब
छ्या मैले त हेर्दै म चाहिँ वाक्कै लागिसक्यो यार। कति दिन खानुपर्ने? ए अँ भोलिदेखि त हाम्रो त होटलमै छैन
बिरयानी भनेर बेसार भात ल्याइदियो, चिकन लेग पिस भनेर कौवा लेग पिस ल्याइदियो, बडो कमजोर लेग पिस है।
दाइ। एसएसमा न्युज आएको थियो कौवा बेचेको छ भनेर।
यहाँ ऊ देखिसक्यो नि अब है।
अँ हरिदाईको मुखै चेन्ज भयो।
अब योसँग खानु, योसँग
भन्नु न त्यसरी, भन्नु न यो भएन भनेर के के हो।
है। भेरी भेरी पपकर्न भन्नु भन्नु।
उइ झऱ्यो झऱ्यो। अब यस्तै यस्तै बक्चोदी गरी गरी हामी भ्लग स्लग यता त्यता गरेर पुरै।
बाई न बाई।
Anna Anna friendship, Abhinav Anna 3 days back coming here friendship. झन् त कालो चाहिँ सरेको छैन अभिनवलाई अहिलेसम्म।
हल्का हल्का सरी
त्यसैले युज गर्नुहोस्, नाम चाहिँ नभनौँ।
फेयर एन्ड लभली दाइ फेस वास।
अब त इन्टरनेसनल हान्न आइसकेपछि त नाम लियो कि पैसा लिने हो, मैले त सिकिसकेँ त्यति त।
नाम चाहिँ नभनौँ तर
मेरो मुखबाट नाम फुसिँदैन। अब साथीभाइको नाम लियो भने त पैसा लिएर मात्रै दिन्छु म।
आए टट्टी तेरी काम क्या है के भन्यो
अब यहाँ
अब यहाँ 3 पिस चिकन त छ नि होइन, 1 पिस हाल्यो भने
बेसार भात पस्किँदै हुनुहुन्छ दाई, अन्ना सरी दाई भनेको छु, अन्ना
ल केटाहरू
श्री अन्ना। अब यहाँ बेसार भात पस्किने हो भने अनि त्यसपछि सुपु र स्नेहा पनि हामी भाटामै आउँदैछन् यहाँ ट्र्याकको छेउमा। अघि ट्र्याक पनि ट्र्याकसम्म हिँड्दै हिँड्दै वाकिङ गएको, वाकिङ डिस्टेन्समै छ 10 मिनट्स जस्तोमा, त्यहाँ गएर आएको बन्द भइसकेको छ। ए no race no race only testing भनेर पालेले फर्कायो। माइक राखेको ठाउँ हेर्नु न हाम्रो कस्तो, यो मैले माइक राख्नलाई नै लाएर आएको हो यो होइन, उताबाट मलाई थाहा थियो माइक राख्नुपर्छ भनेर।
त्यहाँबाट पनि रेस जितौँ भनेर लगाएर आएको मैले, कतिवटा मन्त्र छ त्यसमा।
होइन मैले माइक राख्न लिएर आएको हो। मान्छेले त्यस्तो सोध्छन् नि त, यहाँ म माइन्ड गेम हान्न आएको हो क्या, मान्छेले तन्त्र मन्त्र गरेर ल्यायो भनेर मान्छेले सोध्छन्, तर होइन
ए अन्नाहरू आयो ल।
ब्यागै छोड
मैले माइक राख्न लिएर आएको हो यो ट्याक्क। अनि माइक राखेर कस्तो काम आइरहेको छ यहाँ, ल भगवान्को छेउमा माइक राखेको छु मैले। ओ Anna very fast, Anna very fast eating अन्न।
खाम न दाइ, कस्तो बोले फुड निलिसक्यो पक्कै दाइले।
ल ल अब ल्याम ल्याम बेसार भात हानिदिइहालौँ, त्यसपछि अनि फेरि बक्चोदी गर्दै गर्दै होटल गएर फेरि त्यहाँ पनि गफै गफ गर्ने। पानी परिरहेको छ बाहिर चाहिँ, भोक लागिसक्यो है, बुढा बुढै भयो, अब खाइदिउँ अनि होटल गएर भेटौँ ल ल।
लामो भयो
ए हामी चाहिँ होटलमा आइसक्यौँ। अब हाम्रो ल्याङफ्याङ छ तिनजना यहाँ, दुईजना यता दुइटा खाटमा हाम्रो, अनि अभिनव अन्ना तल आइसियुमा भर्ना। ऊ हस्पिटलको जस्तै तन्ना र ओछ्यान ल्याएर राख्यो हरियो आइसियुमा भर्ना जस्तो। अब खानासाना बिरयानी अघि लतारेर आइहाल्यो अन्नाहरूसँग, अन्न सन्न सबै खाएर आइसक्यो।
1% देखाइरहेको यार।
अन्नाहरूसँग अन्न सन्न सबै खाएर आइसकेपछि अब टन्न।
मेरोमा चोर्दियो। ए, यो त के कपी उवाला, कपीवाला हो क्या?
राम्रै होला एङ्करको।
तलको।
अँ, यो पनि राम्रै होला। अब यत्रो टिक्यो, फास्ट चार्जर हो झन्।
अन्नाहरूसँग अन्न टन्न, अन्न टन्न खाइसकेपछि अब यहाँ डाङडुङ्ग सुत्दिने। आज जेटल्याग सेटल्याग उडाइदिने। अनि भोलिदेखि चाहिँ हाम्रो पेड एन्ड प्र्याक्टिस छ, ट्र्याक डे टाइपको भनौँ न, पेड एन्ड प्र्याक्टिस भने।
Siri, shut down my iPhone.
अनि गएर अब ट्र्याक डे हान्नुपर्छ। Track day, paid and practice, practice सब धोबी हानेर यता त्यता सब बुझेर अन्नाहरूसँग सिकेर, अन्नाहरू पहिला आइसक्यो नि त, श्री अन्ना र अभिनव अन्ना दुईजनासँग सिक्यो वरि गरेर अनि त्यसपछि अनि धोबी कुदाउनुपर्छ पर्सितिर क्वालिफाइङमा चाहिँ, अनि आग लगाइदिएँगे। त्यही हो, ल भेटौँला अब भोलि हामी साथीहरू। आज चाहिँ हाम्रो यही भइहाल्यो।
पर्सि होइन नि त क्वालिफाइङ।
पर्सि पनि प्र्याक्टिस हो?
अनि।
ए, पर्सि फ्राइडे भएन अझै?
अँ।
ए, फ्राइडे प्र्याक्टिस, फ्री प्र्याक्टिस र क्वालिफाइङ। थर्सडे पनि प्र्याक्टिस?
अँ।
ए, भोलि वेनसडे पनि प्र्याक्टिस, थर्सडे पनि प्र्याक्टिस।
Check this.
मारी बवाल हानिदिनुपर्छ अब।
ब्याकफ्लिप हानिदिउँ।
ल।
साँच्ची।
अँ। अन्नाहरूको ब्याक फ्लिप यस्तो हुन्छ है, ब्याक फ्लिप। ल भेटौँला अब हामी भोलि ट्र्याकको भिडियो। अघि ट्र्याक के अरे ओ ट्र्याक वाक हान्नलाई गएको त्यहाँ। ल ल, यो त उयो पाल पऱ्यो त, यो त कहाँ पुगिरहेको त, खाटै कहाँ पुगिथ्यो। ट्र्याक वाक हान्न गएको, ए नो नो नो, आज टुडे क्लोज भनेर अनि पो पो भनेर पठाइदियो पुरै हामीलाई। अनि हामी नि पो पो भएर यता खानेकुरातिर आयौँ।
ब्याकफ्लिप हान्दै हो मैले। मैले हान्नु सिकेँ नि, अँ।
भेटौँला अब भोलि। ल ठिक छ, हाम्रो यस्तै यहाँ लफडा सफडा त परिरहेको छ।
खुट्टा इमेजिन गर्दा चाहिँ भुइँमा मान्छे यहाँबाट हान्न लगाइरहेको।
ल, see you tomorrow guys, ट्र्याकमा।